मसीह, जय मसीह सबैलाई। यसरी नै आज 25 डिसेम्बर होइन, म अलिकति ढिलो के गर्नु अब साइकलमा छु होइन। पोखराको भाले पनि छ फेरि यहाँनिर। हाम्रो चाहिँ यता भाले लिएर जाने चलन छ के, लोकल नै खाने भन्ने भयो नि त। त्यसै गरी अब चर्चतिर जाँदैछु। अहिले धेरै ढिलो ढिलो नै भयो, चर्चतिर जाँदैछु। अनि गएर आजको 25 प्रभु येशू ख्रीष्ट मुक्तिदाताको जन्मदिन मनाउनको लागि प्रेम भोज आज चर्चमा हुन्छ। आइसी चर्च शान्तिपुर बजार।
जन्मदिनलाई हामी मनन गर्दै, याद गर्दै यसरी फेरि पनि आज हामी उहाँ साँच्चै नै हामी आज सेवाकाई यसरी गरिरहेका छौँ। र विशेष गरी यहाँ जति पनि पाल्नुभएको मण्डली परिवारहरू जति पनि हुनुहुन्छ, पास्टर, अगुवाजन, लिडर्सहरू अनि लगायत है यहाँ जति प्रभुका छोरा अनि छोरी हुनुहुन्छ, यहाँहरू सबैमा पत्रबाट जय मसीह। साथै यहाँ हाम्रो छिमेकीहरू आउनुभएको छ, उहाँहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र साथैमा मेरी क्रिसमस, ह्याप्पी क्रिसमस।
Happy Christmas.
र हुन्छ है, हामी आजको हाम्रो यो जन्मदिनको है क्रममा हामी उहाँको जन्मदिन मनाउने क्रममा हामी यसरी नै फेरि पनि आजको सेवालाई हामी सुरु गर्नेछौँ। र हुन्छ, सबैभन्दा पहिले है आज हामी जति पनि भेला भएका छौँ अनि हामी जति समयसम्म हामी यहाँ रहनेछौँ, हामी सबैलाई सुरक्षाको निम्ति अनि प्रभुले हामीलाई यो सुन्दर समय फेरि पनि उहाँको जन्मदिन मनाउने अनि उहाँको मनन गर्ने अनि त्यो समयहरू हामीले फेरि पनि पाउन सक्यौँ अनि त्यो कुराहरूलाई याद गर्नु सक्यौँ। त्यही येशू ख्रीष्ट किन आउनुभयो अनि के कारणले आउने, के उद्देश्य भन्ने कुराहरू हामीले थोरै पनि बुझ्न पाएका छौँ र पाउनेछौँ। अझै पनि हामी बुझ्नेछौँ, त्यो कुराहरूलाई मनन गर्नेछौँ र त्यसको निम्ति सबै कुराको लागि प्रभुलाई धन्यवाद दिनेछौँ। अनि आजको हाम्रो यो सेवालाई सम्पूर्ण रूपमा है प्रभुको हातमा समर्पण गर्दै हामी सुरुको प्रार्थना गर्नेछौँ। Praise the Lord, praise the Lord, praise the Lord. Hallelujah. महाजीवित परमेश्वर, धन्यवाद दिन्छौँ।
तपाईँ राजाहरूको राजा पवित्र परमेश्वर पिता तपाईँको हातमा समर्पण गर्दछौँ।
Hallelujah, Lord glory. तपाईँको जन्मदिनको उपलक्ष्यमा हामी फेरि पनि यसरी हामी भेला भएका छौँ।
सुन्दर समय प्रभु आज हामीलाई तपाईँले दिनुभएको छ। साँच्चै पनि प्रभु यो समय तपाईँले हामीलाई दिनुभयो प्रभु।
अनि विशेष गरी सुन्दर समय तपाईँले दिनुभयो अनि फेरि पनि तपाईँ त्यो हामीले गर्दै साँच्चै नै प्रभु आज हामी धेरै आनन्दित अनि धेरै हामी खुसी छौँ, किनकि प्रभु आज तपाईँ चाहिँ यस संसारमा जन्मनुभएको
आज फेरि पनि एकट्ठा भई तपाईँको महिमा गर्नको लागि प्रभु आज हामी एक एकलाई तपाईँको हातमा समर्पण गर्दछौँ। आजको सेवाकाईमा प्रभु आज पास्टर बाउलाई परमेश्वरलाई सहायता गर्नु, आज मिसनरीहरूलाई अनि एकलाई प्रभु हामी जति सानो ठुलो छौँ तपाईँको हातमा समर्पण गरेको तपाईँको इच्छा र योजना छ प्रभु आज त्यसै गरी तपाईँले चलाउनुहोस्।
म आफैलाई तपाईँको हातमा सुरु अन्त प्रभु तपाईँको हातमा सबै
हामी तपाईँको हातमा समर्पण गर्दछौँ पिता, तपाईँको हातमा सबै भार तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ जिउँदो येशू तपाईँको नाममा।
येशू आमेन। Praise the Lord, praise the Lord. र हामी आज है समय पनि आज हामी माझमा धेरै कम भएको कारण वा समय पनि है धेरै गइसकेको छ, त्यस कारणले हामी आज कुनै सूचनाहरू राख्ने छैनौँ। अनि यसरी नै हामी छोटो पाठ गर्नेछौँ अनि हामी सिधै वर्सिपमा जानेछौँ। त्यस पछाडि हामी फेरि पनि हामी पास्टर बुवाबाट अनि आज जन्मदिनको बारेमा है आज हामी धर्मशास्त्रबाट अनि वृत्तान्त रूपमा है आज हामी प्रवचनहरूलाई सुन्नेछौँ अनि हामी बुझ्नेछौँ। र हुन्छ, विशेष गरी म अहिले छोटो वचनलाई म हेर्दछु र याकुबको पत्रीलाई हामी हेर्नेछौँ। याकुब 2:7 7 र 8 हामी पढ्नेछौँ। 7मा यसरी लेखेको हामी पाउँछौँ है। माथि हेडिङमा चाहिँ छ है येशूको जन्म। अनि यहाँ 7ले भन्छ, तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पेवामा ठाउँ थिएन भनेर यसरी है हामी 7मा पाउँछौँ। विशेष गरी हामी योसेफसित है मग्नी भएको कुराहरू भएको हुन्छ। र विशेष गरी है मग्नी गरेको हुन्छ र उहाँले चाहिँ उहाँको जब एउटा है बच्चा जन्माउने समय हुँदछ अनि त्यहाँ चाहिँ के भनिएको छ, डुँडमा चाहिँ लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनले त्यहाँ पेवामा त्यस एउटा दर्दनाक है एउटा साँच्चै एउटा मुक्तिदाता त्यहाँ जन्म साँच्चै हामी आज संसारिक रूपमा हेर्नु हो भने उहाँ एउटा चाहिँ सारा सृष्टिकर्ता, एउटा असल घराना, एउटा होइन एउटा राज्यमा जन्मनु पर्ने हो। तर पनि है आज हामीले एउटा घटना हामी यहाँ पाउँछौँ र पौवामा ठाउँ पनि पाएन है। त्यो दर्दनाक एउटा हामीले एकछिन मनन गर्छौँ भने है एउटा गाईको गोठमा है त्यहाँ ढुँडमा चाहिँ जन्मेर चाहिँ त्यहाँ राखिएको कुराहरू हामी पाउँछौँ। अनि त्यसै बखत है त्यहाँ गोठाला र स्वर्गदूतहरूको कुरा, अनि फेरि पनि त्यो सन्देश एउटा होइन, जस्तो कि त्यो एउटा चिन्ह चाहिँ एउटा तारा ज्योति।
आजको कालीगढ हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु है त। कालीगढ विशेष हाम्रो काका हुनुहुन्छ यहाँ, हेर्नु न, धमाधम बिहानदेखिको दिएको दिए हुनुहुन्छ यहाँ। भाँडा बोकेर कुद्नु हुँदैछ का। ओए, मेन कालीगढ हुनुहुन्छ है आज काका। अच्छा, मासु पाक्दैछ होइन काका?
हो, सब चिकन, सब चिकन एकदम।
ए, चिकन नि पुरा प्योर लोकल होला नि। ए अँ,
यसमा चाहिँ आज 35 वर्ष भयो खालि चिकन छ,
हाम्रो आइसी छ शान्तिपुरबाट।
न पोल्ट्री न चलनी,
अन्ली चिकन नि लोकल।
न भेडा न बाख्रा, सनातन सबैलाई चल।
त्यसै गरी यहाँ एकजना अङ्कल पनि हुनुहुन्छ हो नि, त्यसमा तपाईँ पनि सहमत हुनुहुन्छ नि त होइन?
छेत्री बाहुन टाकटुक
अरे मजा आयो,
अँ भयो भने त
मेरो त कुरै छैन।
है। त्यसै गरी यहाँ आजको कालीगढीहरू हुनुहुन्छ है, यहाँ काका हुनुहुन्छ, एकदम व्यस्त व्यस्त पुरा।
पुरा एकदम डिसेम्बर 25 तारिकको एकदम बनाइने छ है भट्टेहरू।
कतिजना भित्र पनि छन् है, उधारमै उधारमै भन्ने पनि छ नि यहाँनिर। उधारमै उधारमै यस्तो पनि चल्दैछ। यो सामानहरू धेरै खलिबली भइरहेछ कि यहाँनिर। ए यहाँ के भन्दैछ?
यहाँ बङ्गुर है, यो फेरि के पो गरेका रहेछन्
सब्जी पकाउँदै।
हाम्रो ठुलेमा हुनुहुन्छ यहाँनिर। ए किचनको चाहिँ हालात छैन किनभने नयाँ चर्च बन्दैछ कि, त्यसै गरी ए यता र उता यता र उता सामानहरू दुनियाँ छ। अनि त्यसैको लागि जे होस् भर्खरै हाम्रो विजय सरले पनि भिजिट गर्नुभएको छ यहाँनिर। बन्ने स्टाइल हेर्नुहोस्, नयाँ नियम भातको कारिगर चाहिँ हाम्रो काका हुनुहुन्छ।
सब्जीमा यहाँ छ है अदुवा।
त्यही पनि झोलामा भयो त।
झोलामा यो न्यू स्टाइल यसरी
जो भी है हिंदुस्तान के कोने कोने में भाई, झोला में पकाने के लिए सीख लेना थोड़ा।
इस तरह पकाने से लगता है बहुत अच्छा होगा ना, परेशान कम है ना।
परेशान कम है, कोई जलना उलना का डर नहीं है, कोई छाना उठाने का जरूरी नहीं है।
हाँ जी,
किधर से आया?
हम अंदर से।
अंदर से?
हाँ जी, कुछ बोलना चाहेंगे?
क्या बोलेगा?
आज क्रिसमस 24 दिसंबर के विषय में कुछ दो शब्द।
अभी क्रिसमस तो
उयो ल्याउनु हुँदैन कति टाइम
ठीक है।
ठिकै है। यहाँ हाम्रो सरदार हुनुहुन्छ।
बस्न उता म बेला उता जान्छु नि साइकल घुराउने।
परमेश्वरको इच्छा जो थियो, यो इच्छादेखि मानिस विरुद्धमा गइराखेको। त्यसले गर्दा परमेश्वरले त्यही समय पानी दिनुभयो। त्यही समय परमेश्वर जो छान्नुभयो मानिस, पवित्र मानिस, त्यसको नाम के थियो? उत्पत्ति त्यसको 6 अध्यायमा लेखेको छ, 6 देखि 8 9 मा अन्तमा हो यो घटना। नोआ, ठिक छ। नोआलाई छान्नुभयो। नोआको घरमा कतिजना थियो जम्मा टोटल? 8 जना, ठिक छ। यो 8 जनामा लिडर हो नोआ, किनकि त्यही घर पवित्र घरमा नोआ पवित्र भएकोले गर्दा त्यो घर अहिलेसम्म पवित्र छ थियो। परमेश्वरले नोआलाई भन्यो, नोआ, यो पृथ्वीलाई देखेर मेरो चाहिँ अल्छी लाग्यो, वाक्कै भएको, यहाँको मानिसको व्यवहारहरू देखेको बादमा म चाहिँ अहिले यो पृथ्वीमा भएको सबै प्राणीलाई म मारिदिन्छु। अहिले तिमीले एउटा जहाज बनाउनु। कति लामो थियो जहाज? हेलो, कति लामो थियो? सुन्नुभयो क्या? 300 हात लामो, चौडा चाहिँ 50 हात। के गर्दैछ यिनीहरू नानीहरू? हँ? आमा बुबाले भन्नुपर्छ। अच्छा, यो जहाज बनाउनु भयो र नोआले 120 साल प्रचार गर्नुभयो, प्रभुको वचन भन्नुभयो, मन फर्काउनु, मन फर्काउनु। 120 सालमा एकजना पनि उद्धार भएन। परमेश्वर भन्नुभयो, नोआ, समय भयो, अहिले म चाहिँ यता जहाज पनि कम्प्लिट भयो, म अहिले जङ्गलदेखि जनावरहरू सबै म पठाउने छु, मानिस त बेकार भयो, एउटा पनि कुरा सुनेन, र म जनावरहरू पठाउँछु, तिमी तिनीहरूलाई रिसिभ गर्नु, ग्रहण गर्नु र जहाजमा हाल्नु। नोआले त्यही गरेको। पठाउँदा तिनीहरू आउँदैछ, नोआले राम्रो स्वागत गरेर यो जहाजमा हाल्नु भएको र भएको बादमा कम्प्लिट भयो। कम्प्लिट भएको बादमा नोआले भन्नुभयो, नोआ, अहिले तिम्रो परिवार घरमा जति छन् सबै पस्नु जहाजभित्र। पसेको बादमा तिमी दैलो बन्द गर्नु। बन्द गरिदिनु भयो। त्यसको बादमा बाहिरदेखि परमेश्वरले बन्द गरिदिनु भयो। र बन्द गरेको बादमा परमेश्वरले पानी पठाउनु भयो नि। अहिले जहाज चाहिँ कहाँ बनाउनु भएको? कुन ठाउँमा बनाउनु भयो? खोलाको छेउमा, समुद्रको छेउमा, पोखरीको छेउमा, कहाँ बनाउनु भयो? कसैको थाहा छैन के छ? रहेको छैन? हजुर, किन चुप्पा लागेर बसेको? सुक्खामा, बलुवामा बनाउनु भयो। अहिले परमेश्वरले भन्नुभयो, ल तिमी पस, म पानी दिन्छु। पानी कन्टिन्यू कति दिन भयो पानी?
40 दिन 40 रात।
हजुर,
40 रात।
दिन मात्र होइन, राति पनि।
त्यो मादल उता राख त भाइ।
मतलब त्यसलाई अहिले होस् भाइ, होइन नबजाउनु ल। अहिले टोटल 24 घन्टामा एक दिन, 40 दिन परमेश्वरले पानी दिनुभयो। यो पानी पर्दाखेरि खोलादेखि समुद्रदेखि अहिले पाखातिर आउनु थाल्यो। त्यहाँ गर्दा गर्दा यो जहाजको छेउमा आयो। जहाजको छेउमा आउँदाखेरि जहाज अहिले यहाँ पानीमा बग्नु थालेछ, पानीमा भास्नु थाल्यो, यताउता हिँड्नु थाल्यो। अहिले घरभित्र पानी पर्दाखेरि सबैलाई थाहा गर्नुभयो नुहालाई, यो बुढोले भनेको के यो पृथ्वीलाई परमेश्वरले नाश पार्नुहुन्छ। साँच्चै नै कुरा, यति दिन हामी चाहिँ धेमाली गरेको र कुरा चाहिँ साँच्चै हो भन्दाखेरि सबै दौडेर आयो यहाँ जहाजको छेउमा। जहाजको छेउमा आउँदाखेरि ए बाजे, ए बाजे खोल्नुहोस्, ए काका, ए बडाबा खोल्नुहोस्। यसले भित्रदेखि खोल्छ त बाहिर कसले अड्काइदियो? परमेश्वरले अड्काउनु भयो। त्यसले गर्दा काम लागेन त्यहाँ। अहिले पुरा पानी पुरा एभरेस्ट माथि कति छ? कति फुट चढेको पानी एभरेस्ट माथि? तपाईँको थाहा छ? 15 फुट।
15 फुट।
एभरेस्ट माथि 15 फुट, नेपाली बाइबलमा 15 फुट भनेर लेखेको छ। अच्छा, यो 15 फुट पानी मतलब न चरा छ, न कुनै जनावर छ, न कुनै मानिस छैन, मरेर खत्तम। खत्तम भएको बादमा यो पानी सुक्यो। फेरि तिनीहरू जहाजदेखि नाम्दाखेरि अहिले यिनीहरूको जनसङ्ख्या बढ्नु थाल्यो। बढ्दा बढ्दा धेरै बढी गयो। अहिले मानिस फेरि पापतिर जान्छ। गर्दाखेरि एकको बाद एकको बाद एक, एकको बाद एक अगमबानी बोल्ने मानिसलाई परमेश्वरले पठाउनु भयो। कसैको कुरा मानिसले टेर्नु भएन, सुन्नु भएन। त्यसको बादमा प्रभु येशू जन्मिनुभन्दा 700 साल अघि एउटा अगमबानी भयो। मिका 5:2 मा के छ? मिकाको पुस्तक 5:2। भेटो मिखा। समय हाम्रो छोटो छ, त्यस कारणले मैले छोटो छोटो रूपले भन्दैछु, नभए त रात पर्छ 2 बजे नि। मिकाको पुस्तक कसैको भेटेन? ल रमलाको पनि भेटेन। ए कान्छीबाट छैन, नभए त भेट्थ्यो होला। मिका यता छ, यतासम्म यता छ,
मलाकीको अगाडि होइन?
दानियलको पछि, मालाकीको अगाडि दानियलको पछि छ। हजुर, 5:2, मिका 5:2।
ए बेथलेहेम
इफ्राथा।
एप्राता, त यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इजरायलका शासक हुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ।
अच्छा, हालेलुया।
हालेलुया।
हे यहूदा इफ्राथा, तिमीबाट एउटा मानिस निस्किनेछ जसले के गर्नुहुन्छ? पुरा विश्वलाई शासन गर्नुहुनेछ
के भयो?
भनेर लेखेको छ। अगमबाणी, मैले एकजना दिनेछु, एकजना पठाउनेछु म, र त्यही मानिसलाई के गर्नुहुन्छ? हामीलाई मुक्ति दिनुहुनेछ। आउनुहोस्, हामी लुकामा जाउँ एकछिन। लुका त्यसको 2:11 पढौँ।
हल्ला हुँदैछ।
लुका 2:11।
आज दाऊदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
कसको जन्म भयो?
मुक्तिदाताको छ।
ख्रीष्टभन्दा अघि एउटा कुरा छ, फेरि पढिदिनु।
दाउद राजा,
दाऊदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ।
दाउदको छोरा मुक्तिदाता,
कसको जन्म भयो?
मुक्तिदाता,
मुक्तिदाता। मुक्तिदाता मतलब मुक्ति दिने नि, मतलब हामीलाई छुटाउने।
मुक्ति दिने।
मानिस गयो कहाँ? बन्धुवामा गयो। मानिसको जो उद्धार थियो उद्धार हरायो। मानिस अहिले गोलाममा गयो। यो गोलाम चाहिँ कसको गोलाम? शैतानको गोलाम। अहिले मानिसको चारैतिर अँध्यारो अँध्यारो भयो। मानिसले अँध्यारो देख्छ। अँध्यारोदेखि उज्यालोमा आउनुको निम्ति मानिसले के गर्छ? साल प्रत्येक र मुस्लिमहरू सालमा एकपल्ट कुनै ठाउँमा जान्छ नि। किन जान्छ मुस्लिमहरू? किन जान्छ थाहा छैन कसैको? कहाँले?
त्यहाँ गएपछि चाहिँ तिनीहरूको
राजीव भाइ
थाहा भएन।
पाप क्षमा हुन्छ भनेर जान्छ।
कहाँ जान्छ?
मिका न हज नगर्नु मिकामा जान्छ।
होइन, तिनीहरू मुस्लिमहरू कहाँ जान्छ?
हजुर, त्यो त थाहा भएन।
अरबमा जान्छ नि। अरबमा किन जान्छ? हज गर्नु। हज गरेको बादमा भन्छ हाजी। मुस्लिमको मुखले तपाईँले सुन्नुहोस् न के भन्छ। यहाँदेखि कुनै मुस्लिम हज गर्नु नै जान्छ हाजी, ए अरबमा, त्यहाँ हज गर्छ। हज गरेको बादमा हाजी हुन्छ। हाजी मतलब एउटा धर्मी मानिस, धर्मी मानिस। र तिनीहरू भन्छ हाजी हज गरेर आएको बादमा त्यसले टाइटल पाउँछ पाजी,
है।
तिनीहरू नै भन्छ। मतलब तिनीहरूको एउटा धर्मस्थान छ नै, जहाँ गएर तिनीहरू पवित्र भएर तिनीहरू एउटा ठुलो डिग्री लिएर तिनीहरू आउँछन्। र त्यही हो अरब। सालमा एकपल्ट तिनीहरू जान्छन् र त्यहाँ जाँदाखेरि सरकारदेखि यो भाडाको पनि फेसिलिटी छ अलिक, र तिनीहरूलाई कसैले त्यहाँ बसेको आफ्नो नाताहरू पनि सहायता गर्छन्, त्यसले गर्दा तिनीहरू जान्छन्, त्यही डिग्री लिएर आउँछ। अच्छा, कतिजना फेरि छन् तिनीहरू पनि जान्छन्। जो हामी हेर्छौँ हाम्रो हिन्दू भाइ बहिनीहरू नि, दाजु बाजे बोजूहरू, तिनीहरू पनि तीर्थधाममा जान्छ र धेरै छ तीर्थधाम। यो गिलाको लागि म भन्दिनँ, एउटा उदाहरणको लागि भन्छु। गया, काशी, पुरी, फेरि यता के अरे कामाख्या, भैरव कुण्ड कति छ, त्यहाँ जान्छन् तिनीहरू, साल प्रत्येक जान्छ। गएको बादमा तिनीहरू आफ्नो पापलाई धोएर आउँछ र के तिनीहरू आएको बादमा आफैले मनमा सन्तुष्टि थाहा गर्नुहुन्छ कि मैले पवित्र भए? पवित्र भयो भनेपछि फेरि के जानुपर्छ? पर्दैन नि। पवित्र भएपछि पर्दैन जानु। तर त्यहाँ शङ्का छ।